विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरूलाई लेमनको प्रयोगबाट बिजुली कसरी उत्पादन गर्न सकिन्छ भन्ने कुरा म आज तपाईहरूलाई सिकाउन गइरहेको छु, जुन चाहिँ तपाईहरूलाई साइन्स एक्जिबिसन प्रोजेक्ट वर्कको लागि अति नै उपयोगी र आवश्यक हुन सक्छ। र यसको लागि हामीले केही सामग्रीहरूको आवश्यकता पर्छन्, जुन सामग्रीहरू यस प्रकार रहेका छन्। सबैभन्दा पहिला हामीलाई 3वटा रसिलो लेमन चाहिन्छ। त्यसपछि हामीलाई एउटा 1.5 वा 2 भोल्टको एलइडी बल्ब चाहिन्छ, जुन हामी सजिलै गएर इलेक्ट्रोनिक पसलबाट किन्न सकिन्छ। त्यसपछि हामीलाई तामाको पाता चाहिन्छ। त्यसपछि हामीलाई अर्को जिङ्कको पाता चाहिन्छ, जुन हामीले पसलबाट एभरेडी ब्याट्रीहरू किनेर त्यसबाट माथिल्लो जुन प्लास्टिकको कभर हुन्छ त्यो हटाएर माथिल्लो जुन भाग हुन्छ त्यसलाई हामीले जिङ्कको पाताको रूपमा प्रयोग गर्न सकिन्छ। त्यसपछि हामीलाई अर्को आवश्यकता पर्दछन् आधा मिटर तार। यी सबै सामग्री हामी उपलब्ध गराएर त्यसपछि हामीले यहाँ देख्न सकिन्छौँ कि तीनवटै बल्बहरूलाई एक अर्कासँग हामीले श्रेणीमा जडान गरेर बिजुली उत्पादन गरेको कुरा हामी यहाँ देखाउन गइरहेछौँ। सबैभन्दा पहिला हाम्रो यो चाहिँ रहेको देखिराख्नु भएको छ यो तामाको पत्ता, जुन हामीलाई पोजिटिभ पोलको काम गर्छन्। त्यसपछि हामीलाई अर्को यो जिङ्कको पत्ता रहेका छन्, यसले नेगेटिभ पोलको काम गर्दछन्। त्यसपछि हामीले अर्को लेमनमा पनि त्यस्तै श्रेणीमा जडान गरेका छौँ। यहाँ हामीले देख्न सकिन्छ श्रेणीमा जडान गर्दाखेरि जिङ्कको पत्ता, त्यसपछि अर्को लेमनमा हामीले जडान गर्दाखेरि यहाँ चाहिँ तामाको पत्तासँग जडान गरेका छौँ यसलाई हामी तारलाई। त्यसपछि अर्को हामीसँग त्यसै लेमनमा अर्को जडान तपाईँले देख्न सक्नुहुन्छ कि यहाँ हामीले जिङ्कको पत्ता जडान गरेका छौँ। त्यसपछि जिङ्कलाई अर्को तेस्रो लेमनको हामीले यहाँ तामाको पत्तासँग जडान गरेका छौँ। यसरी यो जडानलाई हामीले श्रेणी जडानको रूपमा चिन्न सकिन्छ र भन्न सकिन्छ। र लास्टमा हामीले दुवै छेउमा देख्न सकिन्छ, यहाँ हाम्रो अर्कोपट्टि लास्ट अन्तिम लेमन जुन रहेका छन् यहाँ हाम्रो नेगेटिभ पोल रहेका छन्, जुन हाम्रो जिङ्कको पत्ता रहेका छन्। त्यसपछि हामीले अर्को छेउको जुन हाम्रो यो अन्तिम रहेका छन् लिम्बू लेमन, त्यसलाई हामीले पोजिटिभ पोलको रूपमा लिनुपर्दछन्। अनि यसरी हामीले पोजिटिभ पोल र यो हाम्रो नेगेटिभ पोललाई बल्बसँग कनेक्सन गर्दाखेरि, यसरी हामीले बल्बसँग कनेक्सन गर्दाखेरि हामीले देख्न सकिन्छ कि बत्ती बलेको छ। र यसबाट हामीले विज्ञान प्रयोगशालामा, आफ्नो कक्षामा, आफ्नो विद्यालयमा र विज्ञान प्रयोगशालामा देखाउन सकिन्छ कि लेमनबाट पनि हामीले बिजुली उत्पादन गर्न सकिन्छ भन्ने कुरा प्रमाणित गर्न सकिन्छ र देखाउन सकिन्छ। धन्यवाद।